नमस्कार साथीहरू, के तपाईँ आफ्नो जिमेल अकाउन्टमा अनावश्यक र नचाहिँदो इमेलहरू आएर वाक्क दिक्क भइराख्नु भएको छ? यदि त्यसो हो भने आज म तपाईहरूलाई how to stop unwanted emails अर्थात् त्यस्तो इमेलहरूको आउने क्रमलाई बन्द गर्ने तरिका सिकाउँछु। यसको लागि सबैभन्दा पहिला तपाईले गुगल क्रोम ओपन गर्नुहोस्। गुगल क्रोम ओपन गरिसकेपछि त्यहाँ तपाईले जिमेल साइन इन गर्नुपर्ने हुन्छ। जिमेल साइन इन गरिसकेपछि तपाईले आफ्नो जिमेल अकाउन्टमा त्यहाँ धेरै किसिमको चाहिने र नचाहिने दुवै किसिमको इमेलहरू देख्न सक्नुहुन्छ। सायद पक्कै पनि तपाईहरू पनि यस्तै नचाहिँदो इमेलहरूको कारणले गर्दा आफ्नो साँच्चै नै इम्पोर्टेन्ट इमेलहरू कतिचोटि मिस गरिराख्नु भएको छ होला। र यदि तपाईले आफ्नो इम्पोर्टेन्ट इमेललाई फाइन्ड आउट गर्नको लागि पनि धेरै सङ्घर्ष गर्नुभएको छ होला। यस्तो अवस्थामा हामीले नचाहिँदो इमेललाई अनसब्सक्राइब गर्नुपर्ने हुन्छ। अनसब्सक्राइब गर्नको लागि तपाईले जुन इमेललाई हटाउन चाहनुभएको छ र जुन इमेलबाट अन्नेसेसरी इमेलहरू आउने क्रम बन्द गर्न चाहनुभएको छ त्यसको लागि त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। उदाहरणको लागि मलाई लक्की वन्स भन्ने इमेलबाट इमेल नआओस् भन्ने चाहन्छु म। यसको लागि तपाईले त्यो इमेललाई खोलिसकेपछि अनसब्सक्राइब भन्ने बटन तपाईले टपमै देख्न सक्नुहुन्छ। अनसब्सक्राइब बटनमा क्लिक गरिदिनु भइसकेपछि अब यो अनसब्सक्राइब भयो र अब यो इमेलबाट तपाईले सब्सक्राइब नगरेसम्म, अर्कोचोटि सब्सक्राइब नगरेसम्म इमेल आउँदैन। अर्को तरिका, कहिलेकाहीँ टपमा अनसब्सक्राइब भनेर त्यो अप्सन नदेखाएको पनि हुनसक्छ। त्यस्तो अवस्थामा यसरी माथिबाट अनसब्सक्राइब भन्ने बटन नदेखाएको अवस्थामा स्क्रोल गरेर सबैभन्दा पुछारमा जानुहोस् र लास्टले यसरी अनसब्सक्राइब भन्ने बटन देख्नुहुन्छ। यसरी अनसब्सक्राइब गरिदिइसकेपछि अब सक्सेसफुल्ली अनसब्सक्राइब भएको छ। अब यसबाट यस्तै किसिमको नचाहिँदो इमेलहरू आएर वाक्क दिक्क हुनु पर्दैन है त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।